आजको मेरो सन्देशको शीर्षक हो, म हट्नेवाला छैन। पहिलो कोरिन्थी 15 अध्याय 58 पद। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो। प्रभुको काममा सधैँ सर्वोच्च, सर्वोत्कृष्ट र परमप्रभुको सेवामा अझ बढी लागेर बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यो कहिले कुनै रूपले खेर जाँदैन। मलाई यो पवित्र वचन साँच्ची नै मनपर्छ। स्थिर र अटल रहो। हाम्रो आचरण पनि यस्तै हुनुपर्छ। म हट्नेवाला छैन। यो शब्द अटलले तपाईँको प्रतिबद्धता बदलिनु र छोड्नुपर्ने कारण हुनुपर्थ्यो भन्ने सङ्केत गर्छ। तपाईँले गरेको प्रतिबद्धताको कारणले मात्र पनि तपाईँ जहाँबाट आउनुभएको हो त्यहीँ फर्किने प्रयासको विरुद्ध दबाब नपर्ने होइन। जहाँबाट आउनुभएको हो त्यहीँ फर्काउने प्रयास गरेको महसुस गर्नुभएको छ। तपाईँले इजरायलीहरूबारे जान्नुभएको होला, उनीहरू कति छिटो उजाड स्थलबाट निस्केर वचन भूमितिर जान हिँडे। उनीहरू वचन भूमिमै जान चाहन्थे। तिनीहरू मिश्र देशको बन्धनबाट मुक्ति चाहन्थे, तर तिनीहरूलाई त्यहाँ पुग्न उजाड स्थलबाट जानु पर्थ्यो। बाइबलमा लेखिएको छ कि उजाड स्थलबाट सिधा जाँदा त्यो 11 दिनको यात्रा थियो, तर तिनीहरूलाई 40 वर्ष लाग्यो। यसका धेरै कारणहरू छन्, तर एउटा कारण भनेको जतिपटक यात्रा कठिन हुन पुग्थ्यो तिनीहरू आएकै ठाउँमा फर्कन खोज्थे। शैतानले पनि दबाब दिन थाल्यो र हामीलाई पनि केही प्रतिबद्धता पोख्न वञ्चित राखे, चाहे त्यो बिहानको प्रार्थना होस्, बाइबलको साप्ताहिक अध्ययन होस् वा मण्डलीमा केही सेवा गर्ने प्रतिबद्धता नै किन नहोस्। यहाँ सम्भवतः यो भनिरहनु पर्दैन होला कि यो सभामा आउने प्रतिबद्धता जाहेर गर्नेहरू धेरै होलान्, तर आएनन्। तपाईँको हात हेरौँ, हेर्नुहोस्। किन थाहा छ? किनभने शैतानले तपाईँलाई दबाबमा पारेको छ। यसले तिनीहरूले मन बदल्ने र प्रतिबद्धता परिवर्तन गर्ने केही उपाय पत्ता लगाएका छन्। तिनीहरूको विरुद्ध केही यस्ता कुरा आइदियो जुन तिनीहरूलाई असजिलो बनाउनुको लागि पर्याप्त थियो। तपाईँले यो कुरा बुझ्न जरुरी छ कि तपाईँलाई कठिन काम गर्ने अभिषेक प्राप्त छ र सब थोक सजिलो पनि त हुँदैन। हाम्रो समाजमा हामी सहज र सुविधाको लागि आराधना गर्छौँ र मेरो विचारमा यसबाट मुक्ति पाउनुपर्छ। यहाँ यस्तो समय पनि आउँछ जति बेला हामी अटल हुनुपर्ने हुन्छ। अटलको अर्थ हो युनानी भाषा अनुसार दृढ र सुरक्षित, तर प्रारम्भिक रूपमा सब थोक नैतिक रूपमा मिलाएको थियो। अर्को शब्दमा भन्ने हो भने तपाईँले आफू कस्तो जीवनशैलीमा बाँच्ने हो भन्ने कुरा पहिले नै ठानिसक्नु भएको थियो र यो तपाईँले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभन्दा पूर्ण रूपमा भिन्न थियो, किनभने येशू तपाईँको जीवनशैलीसित मिसिनुहुनेछ। उहाँ कहिले पनि यो आइतबारको सानो बाकसभित्र खुसी हुन सक्नुहुन्न जुन तपाईँले उहाँको निम्ति बनाउनु भयो। उहाँ त्यो बाकसबाट निस्केर तपाईँको हरेक दिन सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबारमा बस्न चाहनुहुन्छ, हो कि होइन? तपाईँको हरेक क्रियाकलापमा रहन चाहनुहुन्छ। तपाईँले कसरी लुगा लाउनुहुन्छ, के खानुहुन्छ, पैसा के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, के सोच्नुहुन्छ भन्ने कुरासित सम्बद्ध रहन चाहनुहुन्न। उहाँ केवल आइतबार बिहानका सन्तहरू र सोमबार बिहानका पापीहरू, आइतबारका लडाकु र सोमबारका विजेता पनि हेर्न चाहनुहुन्न। यहाँनिर एउटा गीत छ जुन हामीले वर्षौंदेखि गाउँदै आएका छौँ, हामी हट्ने छैनौँ, हामी हट्न सक्दैनौँ, हामी हट्न सक्दिनँ। तपाईँलाई थाहा छ, आइतबार हामीलाई यो गीत गाउन सजिलो छ, तर यसका साथै सोमबारको दिन हट्न पनि सजिलो छ। कसै गरी हामीले आफ्नो जीवनमा यो गीत बुझ्न सक्नुपर्छ। राति जब म प्रार्थनामा थिएँ, मैले प्रार्थना गरेँ मानिसले निर्णय गर्न सकोस्। यो सभाको दौरानमा यहाँ कतिजनाले केही न केही निर्णय गर्न सक्नुभएको छ? मलाई लाग्छ कि आज कसैले निर्णय गर्नेछन् र मलाई लाग्छ कि तपाईँ त दोहोरो मानसिकताको शिकार हुनुहुनेछ। सायद अलिकति अल्मलिनु हुनेछ, सायद दुई रायहरूको बीच अल्झिनु हुनेछ। आज कसै कसैले आफ्नो मनस्थिति राम्रो बनाउनु हुनेछ। मलाई थाहा छ म के विश्वास गर्छु। मलाई थाहा छ मलाई किन बोलाएको हो। मलाई राम्ररी थाहा छ कि म कहाँबाट आएको हुँ। यो पनि मलाई थाहा छ कहाँ जानेछु। र म सम्झौतामा टुङ्गिनेछु। यो नै मेरो विश्वास हो अनि मेरो अडान हो। र मलाई वास्ता छैन कि यो कसलाई मनपर्छ वा मैले के छोडेँ वा म कहाँबाट जानेछु। म आफ्नो अपराधबोध र प्रतिबद्धताबाट हट्न सक्दिनँ। अब केही कुरा भन्नेछु। या त तपाईँले केही कुराको अडान लिनुपर्नेछ या त तपाईँ सबथोकमा डुब्नु पर्नेछ। मलाई थाहा छ म केमा विश्वास गर्छु। परमेश्वरबाट मलाई के गर्न बोलाट भएको हो। मलाई यो मतलब छैन कतिले मन पराउनेछ, कतिले न्याय पाउन सक्छ, तर म हट्नेवाला छैन। किन थाहा छ? हटाउनु भनेको धकेल्नु हो। म यसको जवाफ दिन्न। तपाईँहरू आफैले बुझ्नु पर्नेछ। र जब यी सब टुङ्गिनेछ र त्यसपछि तपाईँले अरू कसैलाई जवाफ दिनुपर्ने छैन परमेश्वर बाहेक, र परमेश्वरले मात्र तपाईँसित सोध्नुहुनेछ। हरेक मानिसले परमेश्वरको सामु उभिएर जीवनको हिसाब देखाउनु पर्नेछ। रोमीको 14:2 हरेक मानिसले, हरेक मानिसले, त्यसैले हरेक मानिसले परमेश्वरलाई आफ्नो लेखा दिनेछौ। म के सुन्न चाहन्छु भने राम्रो गरिस् तैँले, असल र विश्वासिलो सेवक हौ। परमेश्वरको स्तुति गरौँ। प्रेरित 20:24 हेर्नुहोस्। पावलले कुनै कठिन घडी पार गर्नुभएको जस्तो छ। धेरै कुराहरू यति कठिन हुन्छ र हामीले त्यो अवश्य पार गर्नुपर्छ। फिलिपीको 4 जब पावल भन्नुहुन्थ्यो प्रभुमा आनन्द गर, म पनि भन्छु आनन्द गर। यसको प्रशंसा गर्नको लागि हेर्नुपर्नेछ कहाँनिर छ। उहाँ कैदमा थिए, तर त्यो जेल अहिलेको भन्दा भिन्न थियो। मैले पावल रहनुभएको जेलमा बस्ने सौभाग्य पाएकी छु र अहिले त्यो जेल पहिले पावल रहनुभएको बेला भन्दा पनि राम्रो भइसकेको छ, किनभने जति बेला उहाँ थुनिनु भएको थियो त्यति बेला त्यहाँ ढल बग्थ्यो। उहाँलाई सम्भवतः मानवीय फोहोरहरू बगेकै ठाउँमा उभिरहनु पर्थ्यो, घोडासम्म वा त्यसभन्दा माथि। त्यो फोहोर बग्दथ्यो। अन्दाजी कति भने म भन्नै सक्दिनँ। यो यति ठुलो पनि थिएन, सायद यहाँदेखि यहाँसम्म र यत्तिकै गहिरो। अनि त्यहीबाट पावलले लेख्नुभयो कि प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्दछु, आनन्द गर। के तपाईँलाई लाग्छ कि उहाँले यो भित्रदेखि गर्नुभएको हो? मेरो विचारमा घोषणापत्र जारी गर्दै हुनुहुन्थ्यो। मेरो विचारमा मण्डलीको लागि मात्र भनेर भन्दै हुनुहुन्थ्यो, तर केही कुरा उहाँले पनि सुन्न जरुरी थियो। मेरो विचारमा कहिलेकाहीँ हामी यस्ता कठिन घडीमा पुग्छौँ तब हामीले उच्च स्वरमा कराएर डटिरहने उत्साह दिनुपर्नेछ। त्यसैले मैले शैतानको पछाडि यति धेरै कुरा गर्छु र उच्च स्वरमा वचनहरू स्वीकार गर्ने गर्छु। तपाईँको अधर अस्त्र शस्त्र हो र यसलाई प्रयोग गर्नुपर्छ, आफ्नो विरुद्ध होइन र आफ्नो भविष्य विरुद्ध पनि होइन, तर शैतानको विरुद्ध गर्नुहोस्। तपाईँको मुखबाट परमेश्वरको वचन बोल्नुहोस्। उहाँका वचनहरूको विश्वासिलो रूपले उच्चारण गर्नेलाई बाइबलमा लेखिएको छ। येशूले सेतो घोडामा सवार हुनुभई प्रवाहित गर्नुभएको प्रकाश दुई धारे तरबार जस्तै थियो। मेरो लागि यसले परमेश्वरको वचन प्रवाहित भइरहेको सङ्केत मिल्छ। पावल भन्नुहुन्थ्यो, यो उही पावल बोल्दैछ जो जेलमा थिए, ढलमा थिए। प्रेरितको 20:24 लेखेको छ कि तीमध्ये कुनै पनि कुराले मलाई हटाउन सक्दैन। मलाई थाहा छैन यसले के गर्नेछ। जब मैले पढेँ यस्तो भयो कि मलाई भन्न मन लाग्यो, याह हो, यस्तै खालको मानिस बन्न चाहन्छु म। म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। हेर्नुस्, हामीले आफूलाई प्रेम गर्नुपर्छ, तर यदि हामीले आफूलाई प्रेम गर्छौँ भने हामी अन्त कहीँ जानु पर्दैन, किनभने हामी साँच्चै आफ्नो सहजता र सुविधामा नै बढी केन्द्रित भएका हुन्छौँ। यदि मेरो आनन्दको मात्रा पुरा भएको भए मैले यसबाट यति मात्रै पढ्नेछु। केही वर्ष अगाडि मैले पुरै श्रृङ्खलाबद्ध रूपमा उपदेश दिएकी थिएँ, किनभने मलाई यो मन पर्थ्यो। यी मध्ये कुनै कुराले मलाई हटाउन सक्दैन। अद्भुत। कसैले यो आज बुझ्न जरुरी छ। यी मध्ये कुनै पनि कुराले मलाई हटाउन सक्दैन। मलाई मतलब छैन कि शैतानले जे गरे पनि, मानिसले जे गरे पनि मलाई मतलब छैन। मलाई जस्तोसुकै महसुस भए पनि मतलब छैन, जति समय लाए पनि मतलब छैन, जे नदेखे पनि मतलब छैन। मलाई थाहा छ कि म केमा विश्वास गर्छु। मलाई थाहा छ येशू मेरो लागि मर्नुभयो। मलाई थाहा छ परमेश्वरको वचन सत्य हो। मलाई थाहा छ परमेश्वरको बाचा सत्य हो। मलाई थाहा छ परमेश्वर मानिस होइन झुटो बोल्न। मलाई थाहा छ कि उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ। मलाई थाहा छ कि यदि म विश्वासयोग्य भएँ भने उहाँले मलाई इनाम दिनुहुनेछ। म फर्किनेवाला छैन। अब म तपाईँसित केही अन्तरङ्ग अठोटहरूबारे कुरा गर्नेछु र मेरो हृदय खोलेर तपाईँहरूलाई देखाउने छु कि म कहाँबाट आएँ र यहाँसम्म कसरी आइपुगेँ। हामी एकै ठाउँमा बसेर मात्र कुनै चमत्कार पर्खेर बस्न सक्दैनौँ। हामी यहाँ हुनु भनेको एउटा चमत्कार हो, मुक्ति पनि चमत्कार हो। परमेश्वरले हामीलाई कुनै ठुलो प्रयास नगरे पनि केही उपलब्धि दिनुहुनेछ, तर म के भन्छु भने धेरैजसो समय तपाईँले काम बिना नै बिताउनु पर्नेछ। हाम्रो जीवनमा पवित्र आत्माको शक्ति छैन, त्यसैले सधैँ नै केही न केही कुराले दुखाइरहन्छ। मलाई लाग्दैन कि म अगाडिसम्म बढ्न सक्छु। मैले एउटै प्रार्थना वर्षसम्म गरेँ तर केही काम लागेन। मैले कसैको पीडाको हाँसो उडाउन लागेको होइन। तपाईँले केही गर्न लाग्दा मैले भनेको छु कि तपाईँलाई थाहा छ तपाईँले त्यो पाउनु भएको छ जुन पाउनु पर्ने थियो। तपाईँले पाउनुपर्ने पाउनु भएको छ। बाइबलमा लेखेको छ कि वचन दिएको छ कि परमेश्वरले हामीलाई थेग्न सक्ने भन्दा बढी कहिले दिनुहुने छैन, तर हरेक प्रलोभनमा उहाँले उपाय बताउनुहुनेछ, किनभने उहाँ नै उपाय हुनुहुन्छ। हामीले यस्तो भन्नु हुँदैन कि म यो गर्न सक्दिनँ, यसमा अडान लिन सक्दिनँ, म एक दिन बढी राख्न सक्दिनँ। हरेकपल्ट जब हामीले यस्तो कुरा गर्छौँ आफैलाई कमजोर बनाउँछौँ, झन्झन कमजोर कमजोर कमजोर। कहिलेकाहीँ मानिसले छोड्छन्, त्याग गर्छन् र कहिलेकाहीँ चिप्लिन्छन् र मिश्र देशमा पुग्छन्। तर यो उनीहरू त्यही पुग्ने कारणले गर्दा भएको होइन, यो त तिनीहरूको भलाइको युद्ध कसरी लड्ने भन्ने थाहा नपाएर भएको हो। र भन्नै पर्छ कि म हट्नेवाला छैन। यदि तपाईँ दरिद्रताबाट मुक्त हुन चाहनुहुन्छ र तपाईँले परमेश्वरको वचन निहित आशिषबारे जान्नुभएको छ र तपाईँले दशांश भेटी चढाउनु भएको छ, आफूसित भएको कुरामा ध्यान दिनुभएको छ, सकेसम्म राम्रो गर्नुभएको छ, शैतानलाई पनि यो भन्ने मौका दिनुभएको छैन कि तिमीले कहिले केही राम्रो पाउन सक्दैनौ। तपाईँले भन्नुहुनेछ, सुन, यस्तो पनि दिन आउनेछ जुन दिन सहरको कुनै पनि पसलमा जान सक्नेछु र सब थोक किन सक्नेछु र क्याल्कुलेटर लिएर सबै कुराको लेखाजोखा गरिरहनु पर्ने छैन, म स्टिक नै खानेछु। मैले त्यो खान चाहे भने म त्यही खानेछु। म अब यस्तो पसलमा जाँदिनँ, त्यहाँ आधा मोलमा वा सस्तोमा सामान बिक्री गरिनेछ। म त्यो पसलमा जानेवाला छैन। म त्यहाँ जान चाहन्छु, त्यही जानेछु र राम्रा राम्रा लुगा लाउनेछु, किनभने म परमेश्वरको सन्तान हुँ र उहाँ राजाको राजा र परमेश्वरको परमेश्वर हुनुहुन्छ। म अहिले भन्न सक्छु, तपाईँभित्र धार्मिक आत्मा छ भने तपाईँ अर्ध पागल हुनुहुन्छ। यदि तपाईँले चाल पाउनु भएको छैन भने एउटा कुरा भनेको धार्मिक दैत्यहरूको येशूले अडान लिनुहुन्न। मेरो जीवनमा मैले कहिले यस्ता मानिसहरूलाई बुझ्न सकिनँ जसले सधैँ सबैलाई आफूसित केही नभएको कुरा बताउँदै हिँड्छन्। परमेश्वरको वचनमा के छ भन्ने कुरा जानेका हुँदैनन्। हामीले बसमा राख्न सक्ने आफ्नो बनाउन सक्छौँ, तर यसलाई पाउन सक्दैनौँ। यदि तपाईँले वरदान पाउनु भएको छैन भने कसरी आशिष पाउन सक्नुहुन्छ? जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुपर्नेछ र यदि तपाईँले सुरु गर्नु भएन भने त्यहाँ पुग्नुपर्ने ठाउँमा पुग्न सक्नुहुने छैन। तर यात्रा नत्याग्नुहोस्। शैतानलाई यस कुरामा सहमति गर्ने कुरा कहिल्यै नदिनुहोस्। सहमति नगर्नुहोस्। शैतानलाई भन्ने मौका नदिनुहोस्, जागिरमा तेरो बढो हुने छैन। शैतानलाई यो भन्न नदिनुहोस्, तेरो जीवनभर एक्लै रहनुपर्नेछ। यो भन्न नदिनुहोस् कि तपाईँले जीवनमा सम्बन्ध राम्रो बनाउन सक्नुहुने छैन। यसको यो वाहियात कुरा सुन्न बन्द गर्नुहोस् र भन्नुहोस् कि शैतान, म हट्नेवाला छैन। म जोसुकै भए पनि परमेश्वरको वचन र परमेश्वरको बाचाहरू सबैको चाहना हो। म एउटा कुरा भन्नेछु, परमेश्वरको लागि गर्न सक्ने धेरै थोक छ। तपाईँको अगाडि जीवन र मृत्यु राख्नेछु। जीवन रोज्नुहोस्। तपाईँले केही रोज्नुपर्ने हुन्छ। अब म 3 पवित्र वचनबारे बताउनेछु। पहिलो राजा 18:21, कसलाई पछ्याउने हो भन्ने मन बनाउनुहोस् र दोधारमा बस्न छोडिदिनुहोस्। यदि प्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, यदि बाल परमेश्वर हो भने पनि यसलाई पछ्याऊ। येशूको सुसमाचारको कारण मलाई लाज लागेको होइन। मलाई रेस्टुरेन्टमा टाउको दुखेकोमा प्रार्थना गर्नु छैन। अब मलाई उच्च स्वरमा कराउनु छैन। म आफैलाई मूर्ख तुलाउनु पनि छैन। सार्वजनिक रूपमा भोजनबारे प्रार्थना गर्न मलाई लाज लाग्ने छैन। जब म मानिसहरूको पंक्तिमा हुन्छु, साथीहरूसित हुन्छु, तब परमेश्वरको बारे कुरा गर्न थाल्छु। हामीलाई कानेखुसी गर्नु छैन। मलाई कुनै हालतमा दोधारमा रहनु छैन। प्रकाश 3:15-17 लेखेको छ कि यसमा साँच्चै नै राम्रो कुरा छ। परमेश्वरलाई मनतातो प्रतिबद्धता मन पर्दैन। चिसो वा तातो बन, तर मनतातो नबन, किनभने मनतातो भयो भने म मुखबाट ओकलिदिनेछु। यहोशू 24:15 लेखेको छ कि कसको सेवा गर्ने हो तिमीहरूले आजै रोज, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। यदि तपाईँहरू पूर्ण रूपमा परमेश्वरको सेवा गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई धार्मिक रूपमा सेवा गर्न सक्नुहुनेछ। म यो भन्न सक्छु कि यदि हप्तामा एकपटक चर्च जानुभयो भने कोही रिसाउने छैन। यो समाजमा स्वीकार्य छ। तपाईँले आफ्नो जीवनमा लानुभयो भने, तपाईँले आफ्नो काममा लानुभयो भने, तपाईँले आफ्नो प्रतिबद्धतालाई पारिवारिक जमघटमा लानुभयो भने, तपाईँले आफ्नो प्रतिबद्धतालाई साथीहरूमाझ लानुभयो भने तपाईँले यसको मूल्य चुकाउनु पर्नेछ। यदि तपाईँले साँच्चै नै आगो छोएर प्रतिबद्धता जाहेर गर्नुभएको हो भने सम्पूर्ण जीवनमा येशू ख्रीष्टसित हिँड्नुहोस्। तपाईँले चुकाउने मूल्य यही हो। येशू भन्नुहुन्थ्यो, यदि कोही मेरो चेला बन्न चाहन्छ भने आफ्नो क्रुस उतारेर मलाई पछ्याऊ। उहाँ निस्वार्थ जीवनबारे कुरा गर्दै हुनुहुन्थ्यो र हामीलाई के भइरहेको छ यसबारे यति धेरै ध्यान दिनुहुन्न। यदि तपाईँ आफ्नो सुविधा अनि आफ्नो सहजता र सरलता मात्र ध्यान दिनुहुन्छ भने परमेश्वरसित लामो यात्रा गर्न सक्नुहुने छैन। त्यसैले पावल भन्नुहुन्थ्यो कि मलाई कुनै कुराले हटाउन सक्दैन, न त आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय नै ठान्छु। पावललाई जीवनबारे थाहा छ। किन थाहा छ? किनभने उहाँलाई थाहा थियो कहाँ जानु थियो। ख्रिस्टमा जीवित हुनु मर्नु नै उपलब्धि हो, उहाँ भन्नुहुन्थ्यो। यो संसारमा यस्ता मानिस पनि छन् जसले उत्सर्ग गरेका छन्, आफ्नो शारीरिक जीवन सुसमाचारमा लगाएका छन्। हामीसित यस्ता दुईजना मानिस छन् जसले भूमिगत रूपमै रहनुभई हाम्रो पुस्तकहरूको अनुवाद गर्नुहुन्छ र सबैतिर फैलाउनुहुन्छ। उहाँले हाम्रो लागि मात्र होइन, अरूको लागि पनि गरिरहनु भएको छ। उहाँहरूलाई खतरा थियो र भन्नुहुन्थ्यो हामीलाई मतलब छैन, हामीले हाम्रो जीवन ख्रिस्टमा सुम्पिसकेका छौँ। मलाई यो भन्नुपर्दा दुःख लागिरहेको छ कि यी दुईजनालाई केही समय अगाडि अपहरण गरियो र उहाँहरूलाई क्रूर यातना दियो र येशू ख्रिस्टको सुसमाचारको लागि हत्या गरियो। यो हाम्रै समाजमा भएको घटना हो। हामी आफैप्रति लज्जित हुनुपर्थ्यो, हामी सबै, म समेत, यदि हामी असहज हुन चाहन्नौँ भने।
याकुब 1:6-8 हामीलाई दोहोरो मन नबनाउन चेतावनी दिन्छ। दोहोरो मन भएको मानिसले प्रभुबाट केही पनि पाउँदैन। अहिले येशू ख्रीष्टको मण्डलीको लागि सबैभन्दा ठूलो खतरा भनेको मानिसहरूले सहजताको लागि सम्झौताको प्रलोभन स्वीकार्नु हो। हव्वा पनि सम्झौताको प्रलोभनमा परिन् र गरिन् पनि। तिनले हामीलाई धेरै समस्याहरू दिए। वास्तवमा म आफूलाई आदमको रूपमा लिन्छु, किनभने तपाईँलाई थाहा छ ऊ घरको मुली थियो। उसले आफ्नै श्रीमतीलाई राम्ररी निर्देशन दिन सक्नु पर्थ्यो। जे भए पनि परमेश्वरले आदमलाई भन्नुभयो, आदम हव्वालाई र मलाई लाग्छ कि उसले राम्रो काम गरेनन्। मैले यो रमाइलोको लागि मात्र गरेकी हुँ। योसेफलाई पोतिफरकी श्रीमतीले आफूसित सुत्न उक्साएको बेला ऊ प्रलोभनमा परेको थियो। ऊ जवान थियो। के तपाईँलाई लाग्छ उसमा अरू युवा जस्तो जोस थिएन? उसले धेरै कुरा भोगिसकेको थियो। उसले सजिलै अडान लिन सक्थ्यो, म साँच्चै नै यस्तो गर्न चाहन्न, तर यदि तिनले चाहे जस्तो मैले गरेँ भने मेरो मृत्युसम्म हुन सक्थ्यो। यसपछि के भयो? अनि मेरो बारेमा, अनि मेरो बारेमा, अनि मेरो बारेमा यदि मैले यस्तो गरिनँ भने मेरो हालत के हुनेछ? हँ? आउनुहोस्, म माथि अन्डा वर्षाउनुहोस्। तपाईँको निम्ति म यो पछि गर्नेछु। म यो अलि पछि गर्नेछु जब आफूलाई डगमगाए जस्तो लाग्नेछ। अहिले भने म हट्न सक्दिनँ। के यसो रमाइलो हुनुहुन्न त? के म भने म येशूलाई प्रेम गर्छु। मलाई खुसी लागिरहेको छ कि हामीलाई सुक्खा बस्नु परेको छैन। तपाईँ परमेश्वरको घरमा हुनुहुन्छ। येशू, हालेलुया। तर योसेफले सम्झौता गरेनन्। गेहाजीलाई सम्झौताको लागि प्रलोभन दियो र उसले सम्झौता गरे। येशूलाई पनि प्रलोभन दिएको थियो, तर उहाँले सम्झौता गर्नु भएन। यहुदालाई सम्झौताको प्रलोभन दियो, तर उसले गरे। दानियललाई प्रलोभन दिएको थियो, तर उसले गरेनन्। सबैको परीक्षा लियो। हो, सबैको, कसैलाई छोडिएन। सबजना जसले आफूलाई विश्वासी भन्छन् उनीहरू सबैको ढिलो वा चाँडो क्रमैसँग पालो आउनेछ। हामी कुरा गर्न सक्छौँ, कुरा गर्न सक्छौँ, तर कुरा होइन, यात्रा मात्रै प्रमाण हो। परमेश्वर ओठको सेवामा रुचि राख्नुहुन्न, उहाँ त भित्री हृदयदेखि प्रतिबद्धता चाहनुहुन्छ। तपाईँले आफ्नो प्रभुलाई परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ भित्री हृदयदेखि, पूर्ण आत्मादेखि, पुरा मनदेखि। हामी परमेश्वरका अंशियार हौँ र यसको अर्थ हो उहाँको आफ्नो अंश छ। तर यदि हामीले परमेश्वरको अंशमा बाँच्न खोज्यौँ भने जीवन कठिन हुन पुग्छ। एउटा कुरा भनेको हाम्रो काम भनेको सबथोक गर्नु होइन। यदि हामीसित केही अनुत्तरित प्रश्नहरू छन् भने परमेश्वरमा भरोसा गर्नु जस्तो राम्रो अरू केही हुने छैन। हाम्रो काम भनेको परमेश्वरमा भरोसा गर्नु हो र पवित्र आत्मा लिएर निर्णय गर्नु हो। हामीले गरिरहनुपर्छ, हामीले चिन्ता लिनुपर्ने छैन। चिन्ता लिनु भनेको आफै नै गलत विचारमा पर्नु हो। मलाई विश्वास छ तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसमा परमेश्वरको विवेक छ र तपाईँ त्यति चनाखो हुनुहुन्छ कि आफै सन्तापमा पर्नुहुन्न।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।